हामीलाई हिजो अस्ति कुनै जानकारी खबर भएन होइन। अहिले 81,000 तिमीहरूले भाडा हाल्नुपर्छ भनेर डबल भाडा गाडीलाई मागेर को मान्छेले गाडी ल्याएको, कुन थ्रुबाट आएको हामीलाई केही थाहा पनि छैन, केही पनि छैन। डबल डबल भाडा मागेर कुन दिन पनि दिँदैन, दिन पनि चाहँदैन। र हामीले जहाँसम्म हुन्छ हामी यहीँ बस्ने, यहीँ खाने, घरमा गएर बस्नुपर्ने छ होइन। त्यो भएर भाडा एक रुपियाँ तिरिन्न। कुन समितिले बोलाएको गाडीले के बोला हामीले जानकारी पनि छैन, केही पनि छैन। कोही के कोही के भनेर अहिले चाहिँ भाडा डबल तिर्नुपर्छ भन्ने हामी भाडा तिर्ने एक पनि सहमत छैनौँ। हामी भाडा तिर्न चाहँदैनौँ, तिर्न पनि दिँदैनौँ।
तिमीलाई छोड्न जाने गाडी जसले तिरे पनि डबल तिर्छ, चाहे स्थानीय निकायको कोही नेताहरूले मिलाए पनि, सिडिओ साहबले मिलाए पनि, सङ्घ संस्थाले सेयर गरे पनि डबलै लिन्छ।
उतार मान्छे हालेर आउनु पाउँदैन।
यदि यताबाट कहीँ यो विषयमा कहीँ व्यवस्थापन हुन सकेन भने त्यो तपाईँहरूसँग त डबल लिइहाल्छ नि। सबै तपाईँहरूले भने जस्तो हुन्न है भाइहरू, फेरि सम्झाउनु नपरोस् होइन, किनभने तपाईँ नेपालगञ्ज बस्न जान्छौँ भनेर जान पाइने भए त तपाईँ हिजै घर गइजानुहुन्थ्यो नि।
बस्नु एक रुपियाँ दिने मान्छे कहाँबाट कसले भाडा तिर्नु? हामी बिहान 9 बजी आउँछ, त्यहाँबाट 9 बजी हामीलाई डर गर्छ भनेर।
भारत जस्तो देशले होइन कि फ्रीमा पठाइरहेछ, त्यहाँदेखि अब आफ्नो देशबाट।
त्यसै विषयमा निर्णय हुँदैछ, त्यही विषयमा उहाँ सिडिओ एसपी साहब सब सुरक्षा निकायका बसिरहेछन्, के हुन्छ भन्ने कुरो अहिले थाहा हुन्छ।
त्यसै विषयमा छलफल हुँदैछ, जानु कि अहिले? होइन, त्यही विषयमा तपाईँहरूकै कुरा छलफल हुँदैछ अब अहिले।